फेसबुक नेपालमा मोनिटाइज भइदिए भए कति झन्डै झन्डै 10 अर्ब बराबर पैसा नेपालबाट लिएर जान्छ भनेर अब अफिसियल त होइन, अनअफिसियल डाटाहरू आइराखेको छ, सायद होला पनि। भने त्यो फेसबुक नेपालमा मोनिटाइज गर्नका लागि त हामी संसदले कानुन बनाउनु पऱ्यो नि। अब हामी कानुन बनाउने मान्छे अहिले बन्धक छौँ। अब एउटा गृहमन्त्री भयो, एउटाको काण्ड आउँछ, ठ्याप्पै संसद बन्द। अब ऊ फेरि प्रतिपक्षमा गयो, अर्को काण्ड आउँछ, ठ्याप्पै बन्द। यो बन्द गर्दा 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 अल्छी नै लाग्न लागिसक्यो संसदमा आउनु। यो संसद त जनताको कानुन बनाउने थलो नि। अनि यो किन भयो भने संसदबाट सरकार बन्ने जुन प्रवृत्ति भयो त्यो प्रवृत्तिका कारणले गर्दा भयो।
रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा चाहिँ अहिले अदालत या उसमा प्रहरीको चाहिँ कानुनको भनौँ न, कानुनको सम्पर्कमा हुनु भएन भनेर व्यापक समाचार आइरहेछ, किन त्यो खालको अवस्था आएको?
अब उहाँले बयान दिन बोलाउँछ, बयान दिन जानुहुन्छ, सधैँ उनकै सम्पर्कमा भएर भित्रै बस्नुपर्छ भन्ने के छ? घरमै बसिराख्नु भएको छ, गएर हेरे भइगयो त। हाम्रो पार्टी कार्यालयको मिटिङमा आइराख्नु भएको छ, कहाँ छ? यो के हो भने केही मिडियाहरूले फन्डिङ खाएर यसो न चर्का हानौँ कि भने हो त्यो। यसो खोज्नु त ती मिडियाहरूको भित्र त्यो लगानी कहाँ छ? युएसआइडी, जिएमएस, मिसिनेरी त्यहाँबाट छ नि त। त्यो हामीलाई स्पष्ट थाहा छ कहाँ छन् त। खै पार्टी कार्यालयमा जान सक्ने मान्छे अनि फरार छन् भनिदिने, अनि उहाँको जुन दिन बयान दिने समय आउँछ त्यो दिन जानुहुन्छ, बयान दिनुहुन्छ। त्यहाँ के आपत्तिको विषयवस्तु हो? अरूले बयान दियो भने सुन्न जानुपर्छ र आफ्नो बयान जुन दिन पालो आउँछ त्यो दिन जानुहुन्छ, बयान गर्नुहुन्छ, यसमा आपत्तिको विषय छैन।
अनि
फेरि यो लडाइँ हो, यो लडाइँमा यो लडाइँ हो, यो वर्ग सङ्घर्षको लडाइँ हो। यो देशद्रोही र राष्ट्र देशद्रोहीहरूका विरुद्धको, भ्रष्टाचारी विरुद्धको लडाइँ हो। भ्रष्टाचार भनेको एउटा कुनै निकायले गरेका छैन, तलदेखि माथिसम्म छ। सिर्फ तपाईँको कुनै राजनीतिक दलले मात्र गरेका छैन, पत्रकारदेखि लगेर सब छन् यसमा मिसिएर बसेका हुन्छ होइन? तपाईँ आफै भन्नुहोस् न, यस्तो पनि हुन्छ जब स्वयं तपाईँको पार्टी कार्यालय गइराख्नु भएको छ त। यो के हो भने ज्ञानेन्द्र शाहीले केही कुरा गलत गर्यो भने कसरी नङ्ग्याउँ भनेर बसेका हुन्छ। कारण अरू केही होइन, व्यक्तिगत दुश्मनी होइन। यसले यो व्यवस्था विरुद्ध, व्यवस्था विरुद्धमा बोलेपछि डलर आउँदैन, फेरि समस्या त्यहाँनिर छ, समस्या छ नि त। अनि 11-12 अरब पैसा त अहिले त आएको छ त, देख्नुहुन्न मिसनरीका नाममा। त्यसमध्ये यी साथीहरूलाई कति पर्छ भन्ने कुरा त प्रश्नै थाहा, नत्र यिनीहरूको कमाइ के छ त साथीहरू? के छ ल? नेपालमा उद्योग छ कुनै? कल कारखाना छ? कहाँबाट आउँछ विज्ञापन? सारा बन्द भइसक्यो। अनि क्लिन फिट पनि राम्रोसँग लागू भएको छैन देशमा। नेपालमा पनि इन्डियन विज्ञापनको पैसा बिचरा त्यही सोनी टेलिभिजनले दिल्लीबाटै उठाइदिन्छ, मुम्बईबाट उठाउँछ। के छ त यहाँ? कसरी पेट पालेका छन्? कसरी हाकिम साहबहरूले करोड करोडको पराडो चढेका छन्? आज पत्रकारको हालत के छ? यो व्यवस्था चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ हाम्रा जिम्मामा देऊ क्या, राजनीतिक दलको जिम्मामा देऊ। हामीले सक्यौँ पल्टाउँछौँ, सकेनौँ ल ठिक छ भन्छौँ, पत्रकारको जिम्मामा होइन है साथीहरू। यो है।
मान्छे अलि हतारमै पनि हुनुहुन्थ्यो।
अनि त्यो भए हुनाले म भन्छु पहिला आफ्नो तलब बचाऊ साथीहरू।
कता?
6 महिना भयो बिचराहरूको तलब नदिएको, आज 7 महिना भयो कोठाबाट तिर्न सकेका छैन बिचरा श्रमजीवी पत्रकारले। अनि त्यो भए हुनाले अहिले मेरो धारणा के हो भने अवस्था सुधार्नका लागि।